तयारी त अब तपाईँले देखिहाल्नुभयो। अब भोलि महाधिवेशनको खुल्ला सत्र पनि होइन, अहिलेसम्मको हिसाब हेर्दाखेरि उत्साहजनक छ। किनभने नेपालको सबैभन्दा ठुलो दल अहिलेको र त्यसको प्रथम अधिवेशन यो फेरि कस्तो हुन्छ नि, संसारमा हामीले हेऱ्यौँ भने संसारका राजनीतिक दलहरूको इतिहास हेऱ्यौँ भने यस्तो अवसर थोरै पार्टीहरूले लिएको हुन्छ, जसले संसदीय हिसाबले सरकार बनाएको हिसाबले पहिलो दल हुन्छ, तर अधिवेशन चाहिँ पहिलोचोटि गर्दैछ र यो चाहिँ रास्वपाको लागि महाकुम्भ हो। त्यस कारणले यहाँबाट हुने एउटा नीति र अर्को नेतृत्व दुईटा चिज यो महाधिवेशनले गर्ने हो। त्यस कारणले त्यसको लागि सबैमा एक प्रकारको उत्साह छ।
फरक फरक पृष्ठभूमिबाट आउनुभएका जो एकीकरण हुनुभएको छ पार्टीमा, उहाँहरूलाई कसरी मिलाएर लैजानुहुन्छ?
होइन, त्यो अब नेतृत्वले लिने निर्णयको कुरा रह्यो त्यो कुरा। पक्कै पनि त्यसमा नेतृत्वले सुझबुझ तरिकाले निर्णय लिन्छ, किनभने हिजोको दिनमा दुईटा शक्ति एकता भएर रास्वपा बनेको हो, अहिलेको अवस्थामा आएको हो। त्यस कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा मिलाउनु पर्ने ठाउँमा मिलाएर, निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन गरेर त्यो सबै लोकतान्त्रिक परिपाटीबाटै हुन्छ ती चिजहरू। त्यसको लागि नेतृत्व सक्षम छ, नेतृत्व
नेतृत्वको बारेमा प्रश्न गर्न पर्छ कि पर्दैन, को हुनुहुन्छ भनेर?
नेतृत्वको विषयमा अहिले प्रश्न छैन, निर्विकल्प छ नेतृत्व। त्यस कारणले गर्दा त्यो विषयमा प्रश्नै छैन।
त्यसपछिका पदाधिकारीहरू
त्यसपछिको पदाधिकारीहरूमा हुन सक्छन् र त्यसमा केही महत्त्वपूर्ण उसमा चाहिँ पार्टीले केही निर्णय लिन नि सक्छ, होइन भनेदेखि लोकतान्त्रिक प्रक्रियाबाट चुन्ने त छँदैछ।
बिचमा गाउँ गाउँ गुट सम्बन्धी हल्ला सुनिएको छ, के छ यसबारे बताइदिनु।
होइन, गुट भन्ने कुरा गुट छैन, गुट भन्न मिल्दैन। एउटा कस्तो हुन्छ भने अन्तर्सङ्घर्ष भन्ने कुरा चाहिँ नि त्यो मान्छे जन्मिँदै त्यो अन्तर्सङ्घर्ष गर्दै आएको हुन्छ कि र हुर्किँदा त्यो चाहिँ एउटा मार्क्सवादी चिन्तन पनि भन्छ कि त्यसमा एक प्रकारको हुन्छ नि, त्यो सङ्घर्षबाटै आउँछ, त्यो सत्य पनि हो त्यो कुरा। त्यस कारणले यसलाई चाहिँ कसरी रूपमा लिन सकिन्छ भन्नुहुन्छ भने सबैको आकाङ्क्षी सबैजना हुनुहुन्छ। यहाँ अहिले जति प्रतिनिधि भएर आउनुभएको छ सबैजना योग्य हुनुहुन्छ, सबैजना केन्द्रीय सदस्य बन्ने, पदाधिकारी बन्ने योग्यता लिएर आउनुभएको हुन्छ हो। त्यो कुराले गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई हामीले त्यसलाई अन्तर्सङ्घर्ष या गुट भनेर बुझ्नु हुँदैन। गुट अहिले छैन। यो गुट बनाएर भोलि पर्चा बोकेर चाहिँ फलाना फलानाको गुट यो भनेर आयो भने चाहिँ त्यतिखेर गुट भन्ने हो, त्यो अवस्थै छैन अहिले। त्यस कारणले गुटको कल्पना हामीले चाहिँ गरेका छैनौँ।
पहिलो दलको पहिलो महाधिवेशनमा अन्य दलका नेताहरू आउने सम्भावना कति छ, शीर्ष नेताहरू?
होइन, उहाँहरूलाई निमन्त्रणा दिएको छ। निमन्त्रणा दिँदाखेरि पक्कै आउनुहुन्छ होला। ठुलो मन देखाउनु पर्ने हो। अब उहाँहरूको कुरा भयो, अब फेरि उहाँहरूलाई मैले अहिले आउनु भएन भने यो, आउनु भयो भने त्यो भनेर टिक्का टिप्पणी गर्न पनि जरुरी अहिले रहँदैन।
कसै कसैले त फेसबुक मार्फत नै म आउँदिनँ भन्ने खालको धम्की दिइरहेको
ठिक छ, त्यो उहाँहरूको कुरा भयो। नआउन पाइन्छ नि निमन्त्रणा। तपाईँलाई बिहामा कसैले बिहाको लागि निम्तो गरेको छ भने त्यो बिहामा जाने नजाने तपाईँको अब अधिकारको कुरा हो नि, नजान नि सक्नुहुन्छ होइन। तर तपाईँ बिहामा जानुहुन्न भनेदेखि फलानाको बिहामा म जाँदिनँ भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो तपाईँको संस्कारमा पर्छ कि पर्दैन भन्ने कुरा हो नि। त्यस्तै यहाँ पनि उहाँहरूको संस्कारको कुरा हो। त्यो संस्कारलाई हामीले धेरै टिका टिप्पणी गर्नु पर्दैन, किनभने जनताले अब त्यो चिज सबै बुझिसकेको विषय हो नि त। उहाँले त्यतिखेर भनेको प्लेनमा मलाई सम्झना छ, राजिव हामी चितवन प्रवेश गऱ्यौँ, यो साँच्चीकै देवभूमि हो भन्नुभएको थियो दाइले, यो साँच्चैकै देवभूमि हो भनेर उहाँले ढोग्नु भएको थियो। त्यस कारणले गर्दा यो चितवन आफैमा देवभूमि हो, यो पावन भूमि हो।
भावुक हुनुभयो।
त्यस कारणले यो क्षेत्र त्यही कारणले पनि रास्वपाको प्रथम महाधिवेशनको लागि यो रोजिएको हो भन्ने मलाई लाग्छ। अनि रास्वपाको निलो क्रान्तिको लागि पनि यो उर्वर भूमि, यो चाहिँ इपिसेन्टर हो। त्यस कारणले गर्दाखेरि यो ठाउँ रोजिएको छ र सबैजनालाई अब यो चितवनले हार्दिकताका साथ स्वागत गरेको छ। धन्यवाद भन्न चाहन्छु म पनि। र यो उत्सवमा सबैजना सहभागी बनौँ र आफ्नो ठाउँबाट जे गर्न सकिन्छ गरौँ, यति भन्छु अहिले।